नि गफ गर्दै जाँदाखेरि गएको जस्तो नि हुँदैन। अनि अब कोही घोडामा कोही कहाँ त्यसरी हुन्छ, हुँदैन।
त्यही त तपाईँलाई नि
एल्भिस राईको दाजुभाइ जस्तो हुनुहुँदो रहेछ तपाईँ त है। सो ल हाम्रो गुरु चाहिँ उहाँ हो गाडी
बरु हिँडेर जाउँ सबैजना गरम
गुरु दमकको गुरु जस्तै छ त अरुण, होइन?
2 दिनको दमकको गुरु होइन,
त्यस्तै दमकको गुरु जस्तै फर्सेलो पनि छ जस्तो लाग्छ खै।
कहाँ दमकको गुरु त अघि माथि पुगिसक्थ्यो।
दमकको बन्द गरेर हिँडै बाबु,
जानुहुने गुरु तपाईँ पनि?
कहाँ बसेर हुन्छ,
गुरु पनि जानुहुने?
जान्नुहुन्छ।
जाने नि, अब के गर्नु त, अब यहाँ बसेर के गर्ने त?
फेरि लामो समय लाग्ने भयो, जाँदा 1 घन्टा लाग्ने भयो भनेपछि त आउँदा नि
म 13-14 घन्टासम्म हिँडेको छु, हिँड्नु त।
सबै।
म भोजपुरको त्यो उसमा ट्रेकिङमा के भन्छ, के डाँडा भन्थ्यो,
यो थर्मस तपाईँले बोक्ने हो?
के डाँडा भन्थ्यो कि, एकदम हाइट।
भारी बोकेर 28 दिन हिँड्ने मान्छे म, 28 दिन।
अब तपाईँसँग दाजेर त कहाँ सक्छ र, सक्दै छैन नि।
होइन, हामी अहिले
अब तपाईँ अब 100 वर्ष बाँच्नु होला रे, हामी त 100 वर्षमा त 50वटा त पिँडै खाइसक्यो हुन्छ।
50 र अहिले खाँदैन होला
अनि अहिलेको मान्छे कति 50-60 होइन?
होइन?
ओहो, बाटो बनाउँदै रहेछ है।
ओके, सो सैलुङको great wall, Nepali great wall सैलुङको है त।
सैलुङको पहिलो खुर्किलो होइन त यो?
पहिलो
कतिवटा छ यो?
पहिलो खुर्किलो चढ्दैछ होइन त?
कतिवटा?
अलि माथिसम्म चाहिँ गनेर थाहा छैन कतिवटा।
होइन, हजुरले गर्नु भएको छैन भने?
हामी त चढेको छौँ, गनेर त को बस्ने?
म गर्नु त कति लाग्छ भाइ?
मुना चाहिँ अगाडि अगाडि हिँड्न चाहिँ,
पाथी भएर जानुभयो तपाईँले?
झन् लाग्छ।
पाथी भएर 3.5 घन्टामा ट्याक्कै पुगेँ म। 3.5 घन्टामा ट्याक्कै।
ए हिँड्नुलाई 3 घन्टा 3.5 घन्टा त्यसो भए सक्दैन हामी।
पुरै यस्तै सिँढी हो। हो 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 दाइ,
तर अहिले होइन फर्किँदा चाहिँ होला।
हुन्छ, फर्किँदा चाहिँ
दाल तरकारी अचारहरू चाहिँ बनाउँदै गर्छु।
एकदम मिठो। बढी चाहिँ घाँस बनाउनु होला है, साग
कस्तो घाँस? साग? ए साग हुन्छ, अर्ग्यानिक साग आउँछ, हाम्रै यहीँको बारीको, मल हालेको हुँदैन।
अर्ग्यानिक।
यहाँ त याक पाउँदैन होला है फेरि।
छे, तपाईँ यहाँको कुरा नगर्नु है।
के के को मुना के खान्छौ
याक पाउँछ।
खानेकुरा?
अनि तपाईँहरूको तल्लो स्टेप पनि माथि स्टेप पनि छ।
माथि ग्रुपहरू धेरै ग्रुप गइसक्यो, धेरै ग्रुप गइसक्यो।
होटेल जानु भइसक्यो।
मान्छे आज कति
जोगी बन्नलाई चाहिँ मन थिएन होला, थियो जस्तो लाग्छ है मलाई त।
थिएन,
मलाई चाहिँ लाग्छ थियो जस्तो लाग्छ। यसो हेर्दाखेरि हाउभाउ चाहिँ जोगीकै जस्तो छ है फेरि।
फेरि गाउनु त ड्याडी, मिठो गीत थियो, मैले ठ्याक्कै रेकर्ड गरेको, अलि लामो है।
मन थिएन जोगी बन्नलाई, ज्योतिषले हात हेराउँदा राम्रै हुन्छ भन्थे भन्नलाई।
हात मात्रै राम्रो हो क्यारे, त्यति राम्रो चाहिँ देखिएन है।
अरे वाह, वारे वाह, बाटो चाहिँ सही हो क्या बाटो चाहिँ।
यो समूह भएर चाहिँ अङ्कल यहीँ गाडी आउनु नि होइन?
अन्त
तर यसमा नि गाडी त आइहाल्थ्यो नि, प्रयास गरे भए त यहाँ नल्याएको हो नि त, यसमा गाडी आउँथ्यो नि त।
आउँछ आउँछ। त्यहाँबाट चाहिँ टार खोलेर लाने होला।
त्यहाँ चाहिँ त्यस्तो सिधै छ कि।
Great wall of Nepal.
बालेको बाथरुम हो जस्तो छ त्यो चाहिँ।
Okay, so थोरै बाटो चाहिँ ग्रेट वाल अफ नेपाल रहेछ, त्यसपछि चाहिँ झन्डै झन्डै यस्तो यस्तो खालको रहेछ। हामी तकरिबन 20% आइपुग्यौँ जस्तो लाग्छ यसो हिसाब गर्दा।
कहाँ 20% 10% होला, 80%मा हिसाब।
10%, 100मा 10% काट्दा 80% हुन्छ। सही हो।
मम्मीको फोटो खिच्दे।
हामी यहाँ फोटो खिच्यौँ होइन, के विशेषता होला? तपाईँले कहिले हेर्नु भएन? गयो भने चाहिँ
बाउ माथि डाँडामा पुग्यो। बाटोहरू राम्रो छ, त्यस्तो नराम्रो छैन होइन। अब अलिकति चाहिँ बाउ आमाको फोटो खिचाएर थिएँ, अलिकति चाहिँ ग्रेट वाल भन्ने छ, त्यसपछि राम्रै खालको छ त्यो मान्छेले बनाइदिएको। अनि अलिअलि चाहिँ यस्तो यस्तोहरू पनि छ अलिअलि, बट ओभरअल it's perfect. आमा बाउ आमा हेर्नु त्यहाँ कहाँ कहाँ छन्, बाउ माथि छ, आमा मुनि छ। फोटो खिच्न गयो अरे बाउ। ए आमाले खिच्दैछ फोटो। गुरु पनि पछाडि छ, हाम्रो गाडी कुदाउने गुरु। आमा फोटो हेर त त्यहाँ।
होइन, पानी आएर मतलब त्यो ग्रेभी हुने तरिकाले।
सही हो। हामी चाहिँ यता डाँडामा पुग्नुपर्ने हो। मुना हिँड्छ। लाली गुराँस, गुराँसहरूको चाहिँ यहाँ गुराँसको प्रजातिहरू चाहिँ धेरैवटा रहेछ। रातोवाला चाहिँ छैन, सेतो पिङ्क कलरको छ। अहिले म बाटोमा देखाउँला। ए यता त छैन रहेछ, जङ्गल चाहिँ योभन्दा मुनि मुनि नै रहेछ जङ्गलहरू। अहिले फर्किँदा देखाउँला। अनि अर्को कुरा भनेको यहाँ एकदम हाइट रहेछ क्या। मैले एउटा फोटो अपलोड गर्न लाग्यो, त्यो नि भएन। हिमाल,
देखिन
अँ हिमाल। मुनाले कम्प्लेन गर्दै थियो अघि भर्खरै। मैले भनेको कि यहाँ हामी टाइममा आइपुगेछ, अफ टाइममा आइपुगेछ भनेको। यहाँ मात्र होइन, सबै ठाउँमा अफ टाइममा आइपुगेछ भन्दै थियो कि। अब छुट्टी नै त्यस्तै टाइममा पऱ्यो, किनभने पोखरामा जाँदा नि क्लिन भेटेन, मुस्ताङमा जाँदाखेरि नै हिमालहरू केही भेटेन, यहाँ आउँदा लाली गुराँस भेटेन। लाली गुराँस रातो चाहिँ छैन रहेछ, पिङ्कको र व्हाइटको चाहिँ सिजन अझै डेड भएको छैन रहेछ, त्यही चलिरहेको छ। हो हजुर दुखो। ओके, सो मैले अघि फुलको कुरा गर्दै थिएँ। सेतो गुराँस अथवा यसको नाम पनि हुँदो रहेछ चिमाल के जातिहरू, सिमल।
सिमल हौ, सिमलको फुल भन्दैछ।
यो सिमल हो, सिमलको फुल हो अरे। तर हामीलाई चाहिँ रोडोडेन्ड्रन लाली गुराँस जस्तो देखिरहेको छ है। कसले टिपेर मुनि झारिदिएको रहेछ क्या।
ए चढाइदिनु
यहाँ चढाइदिनु।
सबै
ए ढोग्ने ठाउँ रहेछ है।
भीमसेनको तरबारहरू त्यो ढुङ्गामा राखेको थियो।
ल भीमसेनको तरबार, खोइ कहाँ छ तरबार? But looks cool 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 cool. यहाँ पूजा गर्ने रहेछ। बट एनिवे मुना आज धेरै हिँडे, खुसी लागेछ।
आइपुग्न आँट्यो
के अरे मुना?
हामी माथि पुग्छ भनेको अघि भेटिसक्नु आँट्नु भएको।
हामी हिँड्न सक्दैन भनेर मुस्ताङमा क्या मन्दिरमा, मुक्तिनाथ मन्दिरमा
त्योभन्दा धेरै बाटो छ नि
मुना र म चाहिँ मजाले
यस्तो उकालो जानुपर्छ भनेर भन्यो नि त, त्यति त्यो बाटो नै हिँड्नु सक्दैन।
मुना र म चाहिँ घोडा चढ्यौँ होइन, अनि मम्मीहरू चाहिँ हिँडेर आउने। अन्त तपाईँहरूले भ्लग हेरिसक्नुभयो होला, मैले लगभग 20-30वटा छ क्या भ्लग्सहरू, एडिट गरेको छैन। यो भ्लग पनि धेरै पछि आउने हो। अनि घोडामा हामी चढेर माथि गयौँ मन्दिर, मुक्तिनाथ मन्दिरमा गऱ्यौँ। हामी घोडाबाट झर्दाखेरि त त्यहीँ आइपुगेको क्या मम्मी ड्याडीहरू त, कस्तो कुदेको होला मम्मी ड्याडी, त्यस्तो अवस्था। त्यही हो। अब यस्तो यस्तो प्लेसमा हामी आइपुगेका छौँ। अलमोस्ट there 60-75% आइपुग्यो होला। माथि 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 सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्ने ठाउँ, गीतको ठाउँ यही हो।
हो कि
हो, यो माथि चौरी अहिले कहाँ अनि सिजन छैन अहिले चाहिँ।
खोइ चौरी छ नि त।
यहाँ माथि घाँस छैन मुनिको।
हेर्नु हिमाल देखाउनु न।
हिमाल कता हो हिमाल?
अचम्मै होला हो, मलाई त उदेकै लाग्छ हो बाटो हिँड्दाखेरि त। बस्नु न,
हिँड्यो।
सुन्नै सुन्नुहुन्न क्या। यता त रहेन,
के रहेछ? लड ल है।
भेटी गएर मम्मी
अम्मो
यहाँ बसेको रहेछ।
कहाँ नजाऊ है, लड ल यहाँ। ल अलिक केयरफुल भएर ल, झऱ्यो भने त टिप्न आउन नि साह्रो साह्रै रहेछ है। बाबा धेरै ढिलो नजाऊ। भयो कहाँ गएको हौ? एकछिन ल, के यसैबाट खिचिदिउँ? यस्तो कि यस्तो?
त्यस्तो खिच्दा हुन्छ।
यस्तै लडलाई फोटो खिच्न गइरहन्, तर डेन्जर ठाउँ।
यहाँ हुन्छ नि त,
ए ठिक छ ठिक छ, ओहो एकदम राम्रो छ क्या भनेर भनिदिनु पाए हुन्थ्यो नि।
उठेर खिचौँ न। सिरसिरे हावा।
आजभोलि मम्मीलाई त्यो मेरो 16 वर्ष उमेरको टाइममा फोटो खिच्ने त्यो एउटा हुन्छ नि, त्यो टाइपको चलिरहेको छ क्या मम्मीलाई। अचम्म लागिरहेको छ मम्मी। फुल डेन्जर छ अघि मुना त्यहाँ गएको, मलाई डर लाग्यो पछि पो मुनालाई बुढी लिनु जाँदा। के हो मम्मी यहाँ नि फोटो खिच्ने?
यहाँ खिच्नु पर्यो, यहाँ नि खिच्नु पर्यो नि
अब
हो, त्यहाँदेखि खिच्नुपर्छ ल।
होइन,
यसरी घुम्न आएछ नि यहाँ कम्तीमा 200वटा त फोटो खिच्नु पऱ्यो नि।
फोटो खिच्नु पर्यो नि, मोबाइलमा नअटोस् न होइन।
अनि डिलिट गरौँ नि भरे के छ र?
हो नि, हो त। हाम्रो बुहारी कता गयो गयो?
लिएर हिँड्ने मान्छेलाई वाक्कै लाग्ने गरी फोटो खिच्न लाउने रहेछ। उहाँ हाम्रो गुरु, स्कोर्पियो गुरु।
अलिक टाउको माथि चस्मा माथि राख्नु त एकचोटि। बाबुलाई हेर्नु त।
गुरुले फोटो नखिच्दै भए हाम्रो दिमाग खान्थ्यो। हरिदेखि ल यहाँ फोटो खिच्नु, ल यहाँ अर्को यहाँ बाउ हेर्नु है, आर्मिक्सको बाउ आमा यस्तो छ है। त्यहाँ फोटो खिचिदिरहेको छ फेरि यहाँ को छ फोटोग्राफर चाहिँ आयो। तर यहाँ चाहिँ दामी रहेछ तर फोटो यो चाहिँ डर नलाग्नु, त्यो डाँडा चाहिँ डर लाग्नु चाहिँ यहाँ चाहिँ झऱ्यो नि के हुन आउने।
खालको रहेछ नि त।
कति अरे तेरो भ्युज अरुण
के को
युट्युबको?
भ्युज?
1 लाख कति?
सब्सक्राइब
सब्सक्राइब पो हो त, भ्युज होइन।
कति हो सब्सक्राइब?
मेरो सब्सक्राइब त धेरै छ तर च्यानल चल्दैन।
किन नि?
मेरो पहिला अर्कै कन्टेन्ट थियो कि अहिले अर्कै भएर।
ए
मेरो 1 लाख छ नि, 1,55,000 छ नि हौ।
1.5 लाख छ है।
हामी कहाँ आएको?
नेपाल।
नेपाल। नेपालको कुन ठाउँमा भन्नुहोस् त? तपाईँको गाउँ भने होइन यो? के कता हो? कि बस्ती?
हावा साह्रो लाग्दो रहेछ।
ए सगरमाथा हेर्नु पर्यो क्या।
ओके, सो यहाँ कुराकानी के निक्ल्यो भने यो हाम्रो हजारमा भएको सगरमाथा भनौँ न, सगरमाथा हजारमा पनि फोटो छ।
तर त्यो भन्दा नि यो अग्लो देखिन्छ फेरि के हो?
यो यतापट्टिको चाहिँ सगरमाथा अरे, यहाँबाट देख्दो रहेछ कि।
कुन अल्गो अङ्कल?
त्यो भन्दा नि यो अग्लो देखिन्छ त यहाँबाट हेर्दा।
कहाँ हुनु त्यो अल्गो नि, त्यो धेरै अल्गो नि, कहाँ कहाँ कुना नि त्यो सगरमाथा नि।
कुन बाबु?
कुन चाहिँ हो सगरमाथा दाइ?
त्यो बिचको होइन?
ऊ त्यो बिचको भाग हो कि त्यो एम जस्तो छ नि, त्यो एम भागलाई छ नि, त्यो एम जस्तोलाई हामीले अल्ट्रा ठाउँबाट देखेको हो कि हामीले अर्कै ठाउँबाट हेऱ्यो भने ठ्याक्कै पैसासँग मिल्छ क्या, ठ्याक्कै हजारको नोटसँग मिल्छ क्या यसरी हेर्दाखेरि नि।
तर यिनीभन्दा ऊ त्यो
हजारको
हो यो भागलाई उता छड्केबाट गऱ्यो नि त हामीले,
त्यो फोटो खिच्नेले उल्टो खिचिदियो।
होइन अर्कै पोजिसनबाट खिच्यो नि त हामी त यहाँ सैलुङमा छ नि त अहिले।
अँ भनेपछि यो होइन त,
अँ यो यसको पछि यतापट्टिको छ नि, अँ उतापट्टिको चाहिँ
यतापट्टिको त होइन, उतापट्टिको चाहिँ हो। अँ त्यही त, यो
कतिको देख्यो
यतिको देखिरहेको छ हुन्छ।
उनीहरू पो त्यताबाट झरेर त्यहाँनिर
यो चाहिँ रहेछ है हजारको नोट। सो त्यही नै हो। ल अब चिसो भयो सिलिक्कै
खै मेरो फोटो खिच्नु मात्रै दियो हो नि त।
ओ घाम गयो है,
फेरि आउँदो रहेछ यहाँ माथि उयो यसले गर्दा। ल मम्मी चलो
टावरमा जाउँ।
चलो, मलाई त्यो ढाडमा त्यो स्याटले हानेर चिसो भयो। यो कामै नलाग्दो रहेछ, चिसै हावै नछेक्दो रहेछ। विन्ड सिटर अरे हावै नछेक्ने। मुना पुगिसक्यो होला नि अलि माथि, ऊ बिस्तारै। मुना
हेर्ने के गरेर बसेको
पुगिसक्यो होला
झन् गाह्रो भयो त यहाँ यति निकाल्नलाई मान्छेलाई, यहाँ सुत्ती सुत्ती यहाँ घाँटी दुख्ने
चौरीहरू त।
चौडी चाहिँ यहाँ रहेछ है।
मान्छेले यो सानो फुलको यहाँ
ओके, सो यहाँनिर नै यस्तो दामी रहेछ ठाउँ सैलुङ। यहाँबाट त के छ डाँडा है, यहाँबाट त झर्ने होला है, भिर होला है।
तलदेखि भिर, माथिदेखि
अलिकति मुनि जाउँ, भिर कस्तो रहेछ हेरौँ न दर्शकहरूलाई। गुरुले खिचिदिरहेछ यहाँ हेर न कस्तो दामी रुख रहेछ। चिसो पो लाग्यो मलाई, सही दामी, मजा मजा मजा। अब चाहिँ हामी उयो माथि उधारो ल्याएछ फुल,
लुगाइ टन टन बालेर कस्तो भयो?
सर छैन
छ बानेको छ।
यहाँको बाटो देख्दैन।
त्यो बाटो आएको है।
त्यो गाउँ रमाइलो छ भनेर, त्यही त रमाइलो छ भनेको, रमाइलो छ भन्दै नि त्यो गाउँ त्यही हो क्या।
हजुर ए
त्यो स्टेटबाट नै अब हामी।
ओके, हामी गन्तव्यमा आइपुग्नु लाग्यो है। बाउ चाहिँ अघि डाँडामा पुग्यो,
के देखाएर
चौडीको छेउछेउमा। चिसो रमाइलो कस्तो छ माथिको हालत? सही हो, फाइनली मेड it. अलिअलि गाह्रो हुँदो रहेछ, त्यस्तो धेरै होइन। मुना त आइपुग्यो भने चाहिँ तपाईँ जो पनि आउन सक्नुहुन्छ। कुकुर तालपरी लिएर जान्छ घर।
म गएको यता हो कि त्यहाँ हो कि त्यहाँ हो थाहै भएन भने।
कहिले कहिले
के हो त्यो, ऊ त्यो डाँडातिर जस्तो लाग्छ।
कहाँ
लुक्ला कता हो?
ओहो, अझै आउँदैन थियो, अब चाहिँ आएछ ल।
हँ?
यो टावर भल्ल आएछ। हजुर,
लुक्ला न त्यो त हो न ऊ त्यो त हो।
खै लुक्ला कता हो?
लु त्यो सगरमाथा
सगरमाथाको मुनितिर हो लुक्ला।
के भगवान् हुनुहुन्छ यहाँनिर?
बुद्धको पाइला।
बुद्धको पाइला चाहिँ यहाँ होइन,
बुद्धको पाइला यहाँ कसरी आइपुग्यो त?
पृथ्वीको नाइटो चाहिँ कता हो?
पृथ्वीको नाइटो छ अरे हो।
यहाँदेखि होइन।
के छ अरे?
ट्याक्क टेकेर रहेछ है।
हजुर,
के छ दाजु फेरि देखाउनु त।
ए बुद्धको पाइला।
बुद्धको पाइला, बुद्धको पाइला यहाँनिर देखाउनु त, हातले देखाइदिनु त दाइ।
हजुर, अँ बुद्धको पाइला चाहिँ अब यहीँ ठ्याक्कै यहाँ ठ्याक्क सर्लक्कै छ होइन।
यहाँ नाइटो चाहिँ ऊ त्यो ऊ भएको ठाउँमा होइन,
अँ अनि उयो त्यो चाहिँ पृथ्वीको नाइटो, ऊ त्यो माथिबाट यस्तो ढुङ्गा चुटुक्क उठाएको छ नि, त्यो चाहिँ पृथ्वीको नाइटो।
त्यो बोट भएको ठाउँमा होइन।
अँ माथिल्लोपट्टि
कहाँ हो
ए ऊ त्यो यो
अँ पृथ्वीको नाइटो चाहिँ त्यो हो।
पृथ्वीको नाइटो
नाइटो लेखेर राखेको त्यस्तो छ होइन। अब हामी चाहिँ यहाँ चाहिँ सधैँ घुमिरहेको छ। अब त्यो पृथ्वीको नाइटो त्यो चाहिँ
पृथ्वीको नाइटो? इन्ट्रेस्टिङ रहेछ।
ऊ त्यो बोर्डभन्दा माथिल्लोपट्टि छ नि ऊ चुटुक्क।
यहाँ रहेछ
हो हो त्यो हो।
पृथ्वीको चाहिँ नभनिदिएको भयो भने त नेपालको समान भयो।
यसरी राखेर चाहिँ अनि त्यहाँ चाहिँ लेखेको।
ए ल, पृथ्वीको नाइटो
अलिक ठुलै हुनुपर्छ नि त यो त। के एउटा हातीको नाइटो नि यो
ठुलै रहेछ।
पृथ्वी नाइटो हात्तीको नाइटो भन्दा अलिकति मात्रै ठुलो रहेछ।
त्यहाँ लेखाएको छ त त्यस्तो पृथ्वीको नाइटो हो जस्तो नि लाग्यो मलाई त।
बनाएको
बुद्धको पाइलो त्यो पृथ्वीको नाइटो चाहिँ उता रहेछ।
बुद्धको पाइला, बुद्धको पाइला भनेर चाहिँ यहाँ
त्यहाँ कतिखेर पुग्छ त जोरपाटी?
भन्नुहुन्थ्यो भोलि।
चाउचाउ पानी
रक्सी छ, रक्सी यहाँ
रक्सी ल्याएको छैन बुवा, रक्सी ल्याऊ।
रक्सी छैन नि हजुर।
भर्खर आएको हामी यो अस्तिको तल सानो
खै भारी खोल्नु चिया खाउँ।
भारी कहाँ छ खोइ?
भारी त
उहाँ छ सामान चाहिँ
माथि
ए त्यहीँ जाउँ त्यसो भए।
माथि तपाईँहरू माथि गएर जानु भएर आउनुभएको?
माथि जाने अब।
ए माथि गएर आउँदाखेरि ल्याइदिनुहुन्छ।
यता आउँदैन अब हामी उतैबाट उता
ए जाउँ न त जाउँ न, हरेस नखानु क्या।
हरेस घुम्न आएको बेलामा के हरेस खानु होइन?
हो त।
बरु हर्लिक्स खानुपर्छ।
हर्लिक्स चाहिँ खाउँ, हरेस चाहिँ नखाउँ।
देउराली डाँडामा।
देउराली। यस्तो पानी कहाँबाट आउँछ?
मिसिनले तान्ने हो।
मिसिनले?
के हो?
पैसा लिनुभयो, छुर्पी लिनुभयो?
कति अरू यो ठ्याक्कै?
ठिकै यो हामी उतै यो खायो भने के हुन्छ भन्नु त?
के हो त्यो?
पदम चाल अरे।
सानो सानो टुक्रा चाहिँ बिहान बिहान तपाईँले चियामा को रूपमा सानो टुक्रा हालेर त्यसको रङ आउँछ। अनि त्यसको चाहिँ हात गोडा दुख्ने छ भने त्यसले चाहिँ कम गर्छ क्या। त्यो पदमचालको जरा हो, त्यो जडीबुटी हो कि
धेरै दुख्छ अनि हात खुट्टा दुख्ने
त्यसलाई खाएर हेर्नु न अनि थाहा भयो।
सम्झ्यो त्यो भन्ने बित्तिकै दुख्यो क्या। अहिले बिर्सेको छ नि त डाँडामा।
त्यस भयो भने
त्यो सोसी पाउँदैन यहाँ।
सोसी पाउँदैन।
कहाँ पाउँछ दिदी?
कालिम्चोकमा चाहिँ होला।
कालिम्चोकमा चाहिँ पाउँछ?
त्यहाँ चाहिँ होला कि।
मलाई तरकारी साह्रै
यो
अघि नै उहाँ तलबाट नै आउनु भएको थियो होइन?
म तलबाट आएको।
चाख्नु त दिनुपर्थ्यो है।
किनेको छैन?
के छुर्पी?
छुर्पी ए हाम्रै ठाउँमा नि त।
किन्यो त हामीले। चारवटा।
ल पैसा तिर्यो सबै? ल जाउँ।
पैसा तिर्यो।
सैलुङको डाँडामा भ्यू टावरको मुनिको रेस्टुरेन्ट 5 स्टार यही हो।
हो र?
अहिले उता
रेस्टुरेन्ट होइन त बाबु?
100 रुपियाँमा आउँछ। 100 रुपियाँमा आउँछ।
हो र? होइन झन् महँगो भन्छ त।
कहाँ भन्छ?
कति पऱ्यो यहाँ चाहिँ?
200 रुपियाँ रे।
होइन होला। ठिकै
ठिकै छ, अब किनिसक्यो।
त्यही पनि कस्तो
मिला।
टिकट काटिसकेको?
ल हामी पाँचजना हेर्नु है, गर्नु ल।
टिकट फेरि भन्दै हुनुहुन्थ्यो त अघि।
टिकटक चल्दो रहेछ दाइ? केबाट बनाउनु भएको? ए ल हामी चाहिँ सैलुङको डाँडाको माथि आइपुग्यौँ। काठमाडौँ दाइ। हजुरहरू?
हामी यता काभ्रे।
त्यो त हल्लिन्छ क्या हो? अलिअलि हल्लिएको फिल हुँदो रहेछ है।
धड्किरहन्छ।
ल माथिबाट चाहिँ यस्तो देखिन्छ। गाडी त यहीँसम्म आउँदो रहेछ नि। ए त्यो दाइले अघि भनेको त्यहाँ यता रहेछ।
अर्को बाटो आउनु थियो भने चाहिँ माथि। ए अघि लगाइदिनु।
अँ छैन, त्यो माथिको मुनिको हो। हिँड्दाखेरि चाहिँ अलिकति हल्लिएको जस्तो अनुभव।
फोटो खिच्यो मेरो। यो पल्टेर फेरि त्यही भएर
मान्छे मर्न लागेको छ क्या यो समात कान्छ।
आँसु आँसु आइसक्यो।
बार्न हो त सकिँदैन।
मलाई यहाँ
यो फेरि यो
होइन त।
त्यस्तो भिडमा त्यो हल्लिँदो रहेछ त्यो।
भिडियो गरिदिनु न ड्याडी र मम्मीको त्यो उयसमा गरेको थिएन हो त्यस्तो। त्यो शिवजीको मन्दिर अगाडि गरेको थिएँ नि, तपाईँले भरे गीत डाउनलोड गरेको थिएँ नि।
टिकटक बनाउँदै होइन?
हो पऱ्यो पऱ्यो। ए म बस्दिनँ त, म बस्दिनँ त।
जय हो।
किन लगाइरहेछ?
ल जाऊँ, मलाई अलिक राम्रो लागेन यहाँ। भगवान् त ठिक हो कि यो ओह्रालो बनाएछ अनि कस्तो डर लाग्ने क्या त्यो।
मुनालाई पनि बनाइदिएन, उस हाल्छ क्या ऊ तल बनाउ।
डरै लाग्ने भयो यो त छैन। मलाई त
डर लाग्यो हो।
नमस्ते ढोकिदिया।
कस्तो फिल नै हल्लिरहेको जस्तो भइरह्यो कि ओह्रालो ओह्रालो बनाइदिएर।
अँ भनेको ओह्रालो पनि हो फेरि खै अलिक।
यहाँबाट ढल्ला यो हालिदिँदो रहेछ।
नमस्ते ढोकिया।
तपाईँ पहिला धरहरा हुँदाखेरि चढेको दाइ?
पुरानो पुरानो चढेको म दुईचोटि चढेको।
अँ ओ यस्तै फिल हुन्थ्यो त्यहाँ।
सबभन्दा माथि टपमा गयो भने यति त्यो शिवको ऊ पनि थियो होइन
ल हेर त,
अँ
टपमा, अनि पैसै पैसा चढाएको हुन्थ्यो नि।
म नि गएको थिएँ एकचोटि सेम यस्तै फिल हुन्थ्यो नि हल्लेको, याद छ?
म दुईचोटि गएँ नि। हल्लेको याद हुन्थ्यो कि डर चाहिँ डर लाग्थ्यो।
त्यहाँ पनि डर लाग्थ्यो है।
नमस्ते ढोकिदिया,
अँ गाउनु गाउनु। नमस्ते ढोकिदिया भन्दैछ बाउले।
होइन हेराइले
हेराइले धड्कन रोकिदिया।
ल बाउ,
तिम्रो हेरैले धड्कन रोकिदिया। नमस्ते ढोकिदिया, तिम्रो हेरैले धड्कन रोकिदिया।
होइन होइन, गइसक्यो यत्रो टाढो।
माथि भगवान् पनि छ, भगवान्लाई ढोगेर आउँदा नि भयो। 5वटा छ।
नमस्ते ढोकिदिया, तिम्रो हेरैले धड्कन रोकिदिया।
तर अझै माथि छ, हल्का कोल्टे कोल्टे बनाइदिएको।
त्यहाँ त हल्दिया जस्तो हुँदो रहेछ माथि त। धड्कन रोकिदिया, तिम्रो हेरैले धड्कन रोकिदिया। राति पुग्छ है नानी, हो लु सुइसुई हिँड्न कालिम्चोक त राति पुग्ने भयो।
जय शिव शङ्कर भोले बाबा की जय,
जय शिव शङ्कर भोले बाबा की
सैलुङ्गे बाबा की जय,
जय।
सैलुङ्गेश्वर की जय, सैलुङ्गे माता की जय। हजुर, सय थुङ्गा, सैलुङ्गे सय थुङ्गा की जय।
जय। ल अब हामी जय। फर्किँदा चाहिँ यस्तो बाटो नभएको ठाउँबाट जाने रे बाउ है।
कसै मलाई माथि है आएर अलिक कम्ती भयो, तर मलाई हिजोदेखि अलिक गाह्रो भएको छ। हिजो पनि म गाह्रो थियो नि मलाई।
हामी जाँदाखेरि चाहिँ बाटै बाटो ऊ त्यो बाटो गएको थियो, आउने बेला चाहिँ यहाँ डाँडै डाँडा, बाटो साटो नभएको ठाउँ यस्तो।
हेलो दाइ, तल होटलको दाइ होइन? ए ल खाना पकाउनु है, हामी आउँदैछु। हस्।
खाना पाइसक्यो होला नि।
होइन खाना बसालेर।
तपाईँ त सैलुङ आइरहन्छ भने होइन, सैलुङ त आइरहन्छ भने होइन।
सैलुङ भनेको चाहिँ यो
सैलुङ भनेको त्यहाँ साँच्चै यो ऊ चाहिँ कतापट्टि रहेछ सोध्नु पर्थ्यो, त्यहाँ डाँडाबाट बिर्सेछु मैले त।
के चाहिँ
हाम्रो त्यो दोरम्बा, माने दोरम्बा, अलमपुर मानपुर,
आरामपु
अलमपुर मानपुर, सैलुङ्गे हावा फरर।
लडलाई
लड्दैन, लडाएर कहाँ हुन्छ त। शिव शिव शङ्कर भोले बाबा।
सैलुङ है। ल है, सैलुङमा चाहिँ यस्तो हावा चल्दैछ।
माइतमा बस्यो सय धन द, कोही गए घरमा आनन्द। कोही गए घरमा आनन्द, कोही गए घरमा आनन्द।
ल गाए गाए, भाका तान्यो तान्यो।
भाका तान्नु तान्नु, भाका तान्न तान्न भन्दैछ गीतको।
गीतको होइन। ल।
सय डाँडा सय थुम्बा, अनि त्यसपछि सक्यो।
ल गाए गाए।
गायो गायो गायो, आयो आयो आयो, गायो गायो। बिर्सेछु क्या, धेरै अगाडिको गाएको क्या, त्यही भएर बिर्सेको हो क्या, अहिलेको होइन नि त।
ल गाए गाए।
सैलुङ डाँडा सय थुम्बा, सैलुङ डाँडा सय थुम्बा।
अनि
माइतमा बसे सय धन दा, कोही गए घरमा आनन्द। कोही गए घरमा आनन्द, कोही गए घरमा आनन्द।
के अरे मुना, अलि आउन, अलि भिडियोमा। भन अब। ए मन परेर ल फेरि। ल ल ल अर्को।
सैलुङ डाँडा सय थुम्बा, सैलुङ डाँडा सय थुम्बा। जोर्यो घर बर सय धन दा, जोर्यो घर बर जसै धन दा। जोडेन घर बर एक धन दा, जोडेन घर बर एक धन दा।
लै लै।
हाम्रो मम्मीसँग लभ पर्दाखेरि यही गीत गाएको थियो।
ड्राइभर गइसक्यो।
मम्मीसँग लभ पर्दा यही गीत गाएको थियो बाउ।
पानी खाने पँधेरो, पानी खाने पँधेरो, एक दिन तिमीलाई नदेख्दा हिँडेको बाटै अँधेरो। हिँडेको बाटै अँधेरो, हिँडेको बाटै अँधेरो। हामीले त गीत त कति गाइयो गाइन्छ गाइन्छ।
तर अहिले चाहिँ निल्लिएछ होइन?
अहिले त निल्लिएको नि होइन, ननिल्लिएको पनि छैन। निल्यो निल्यो हो, ठिक भन्यो तिमीले भनेको कुरा। Okay, very good.
सक्यो?
यो कुरा हामीलाई थाहा छ।
अलिक छिटो आएछ।
किन?
लाल देखियो नि, अहिले त छैन हेर्नु।
ल ड्याडीको गाना सक्यो अरे, कस्तो लाग्यो कमेन्टमा भन्नु होला। धन्यवाद।
भिडियो गरे।
ल भात खाइ ठाउँ आइपुग्यो।
यहाँ होइन ड्याडी।
हँ?
यहाँ होइन।
होइन, खाना उता होटलमा।
कस्तो लाग्यो त नेपाल?
कस्तो लाग्यो नेपाल?
राम्रै राम्रै, केही पर्दैन हजुर। खाएको चाहिँ मात्र 2 रुपियाँ क्या भने त्यो बाबा थाहा छ तपाईँलाई?
कहाँको?
चिया पानीको पर्दैन हजुर।
उफ्रेको डुलेको घुमेको केही पर्दैन हजुर। यसो एउटा कुल्फी आयो, कुल्फी आयो भने क्या।
ए ए कुल्फी आयो, कुल्फी आयो।
हाँसेको बोलेको उफ्रेको लाग्दैन।
1 रुपियाँ ए लाग्दैन,
लाग्दैन, तर कुल्फीको चाहिँ कुनै कति भन्छ नि।
के हो तपाईँलाई हेरेको
क्या हुआ? I'm glad that you walked.
उनीहरूलाई किन त रातो त।
यहाँदेखिबाट चाहिँ सुरु गरेर रहेछ क्या ग्रेट वाल अफ चाइना, माथि के अरे नेपाल, माथिबाट, मुनिबाट होइन कि माथिबाट त्यो रफ बाटो सकेर चाहिँ अनि यहाँबाट लिन आउनु भएको ग्रेट वाल। राम्रो देखेको छ,
अनि यो सिँढी त अघि पनि उकालै आएको थियो, अहिले पनि उकालै छ कि क्या हो? अलिकति उकालो जानु पर्यो नि।
अलिकति उकालो। ल हेर्नुहोस् ग्रेट वाल अफ चाइना, खालि चाइना भन्छ, ग्रेट वाल अफ नेपाल। तिरिक्क थोरै छ, धेरै त छैन, त्यही मजाले मचेर हेऱ्यो भने 4-5 मिनट्समा सकिन्छ। तर यस कोसिस गरेको रहेछ, मान्नै पर्छ, ठुलो योजना हो यो। यसलाई सानो सानो योजना भन्न मिल्दैन।
यो पारीको बस्ती कहाँको बस्ती हो?
सो यो
मन्दिर सन्दिर के भन्छ?
हामी चाहिँ मुनि आयौँ एउटा रेस्टुरेन्टमा, खाना मिठो छ, दामी दामी दामी। एउटा मात्र रेस्टुरेन्ट देख्यो हामीले। ल हामी चाहिँ आयौँ खानाको लागि, एकदमै हट भएर पट भएर भन्दैछ। अनि यहाँ चाहिँ तपाईँको अलिकति माथि आइसकेपछि चाहिँ यहाँनिर हजुर
गाडीहरू आउँछ यहाँ चाहिँ, गाडीहरू आउँछ, आउनु होला। सनराइज होटलमा बस्नु होला।
कहाँसम्म आउँछ गाडी?
यहीँसम्म आउँछ, बाइक गाडीहरू सबै आउँछ, यहीँसम्म आउँछ।
माथिसम्म आउँछ?
धेरै जस्तो मान्छेहरू चाहिँ झुक्किनु भएको छ, धेरै जस्तो मान्छे चाहिँ गाडी आउँदैन भनेर झुक्किनु भएको छ। यहाँसम्म गाडी आउँछ, आउनु होला सनराइज होटलमा बसेर बिहानै जानु होला।
ए यहाँसम्म आउँछ है?
हामी होटल हाम्रो गेस्टहरूलाई चाहिँ हामी चाहिँ माथिसम्म मन्दिरमा चाहिँ धेरै हराउँछ, त्यही भएको कारणले हामी माथिसम्म पुऱ्याउने काम पनि गर्छु, सहयोग गरिदिन्छ आउने गेस्टहरूलाई चाहिँ।
ए ल, मोरओभर हामीले चाहिँ भेज खाना खाएको हो।
सनराइज होटलमा बस्नु।
सनराइज होटलको नाम के अरे?
हजुर, Sunrise hotel Sailung sir.
Phone number पनि भनिदिनु ल, फोन नम्बर।
हजुर, 9861387390,
ल
अलि स्पष्ट, फेरि उतैबाट कल गरेर यहाँ खाना पकाइदिनु।
9861387390मा सम्पर्क गरेर आउनु होला।
ल, सुविधा के के छ अरे?
खाना खाना
यहाँ लजको व्यवस्था छ होइन, बस्न खानाको राम्रो व्यवस्था छ, लोकल कुखुराहरू छ, अनि त्यसपछि एट्याच बाथरुमहरू छ।
कता हो त्यो चाहिँ?
यो तल हो, तल छ, तल
यहीँ तल हो।
कालिज छ कि छैन? कालिज छैन।
छैन, कालिज छैन हजुर।
ल सही हो, अहिले भर्खरै फोन गरेँ, मिठो छ खानेकुरा। टक्क भ्यू हेर्नु न यहाँ, सही छ। अघि हामी यहाँ बसेर खाएको होइन?
हाम्रो पनि बनाइदिनु है।
ए हो, ल हेलो भनिदिनु, को कसको खिच्ने हो?
हेलो हेलो हेलो।
ल मेरो युट्युब च्यानल इन्टरनेट चल्छ यहाँ?
च्यानल के छ?
छ इन्टरनेट चल्छ यहाँ?
चल्छ।
ल आरु मिक्स लेख्नु, हेलो भनिदिनु।
हेलो, एकदम रमाइलो।
कस्तो लाग्यो त यो ठाउँ? सैलुङ सही है? सैलुङ
उद्घाटन भएको चाहिँ 5 दिन भयो हाम्रो चाहिँ।
तपाईँ के छ अरे ल भन्नु त, के छ
उद्घाटन आएको 5 दिन भयो
8
भन्नु त, अहिले भयो म हालिदिन्छु।
खै मैले।
नेटै छ कि यहाँ? नेट छ कि?
तिमीलाई दियो होला नि त, पाउनु भयो त हजुरले?
ल हिँड्नु, अब जानुपर्छ हामी अब कालिम्पोङ। ल बाई बाई भनिदिनु, तपाईँ नै आउँछ। ल बाई बाई भन्नु।
ल है,
ल त्यहाँ आउँछ भिडियोहरू टन्नै छ, हेर्नु नि।
हस् हस्,
ल है त,
ल रमाइलो लाग्यो हजुरहरूको।
हस् हजुर, हस्
खानेकुरा मिठो थियो। अनि यहीँसम्म पनि गाडी आउँछ अरे।
बाटो कता?
बाटो यहाँबाट यसरी झरेर हिँडेर यहाँ अब गाडीमा यहाँ आउँछ अरे, यसो आउँछ होला सानो गाडी। खै त बाउ?
सर, यो कार्ड लैजानु होला है।
ए ल ल ल बाई बाई।
हस्, बाई बाई।
सही हो सही हो।
सो सैलुङको भिडियो चाहिँ यति नै। अब भोलि पर्सि कहिले हुन्छ म एडिट गरेर कालिन्चोकको पनि भिडियो हालिदिन्छु। अनि त्यसपछि म आजभोलि चाहिँ युट्युबमा भन्दा धेरै टिकटकमा चाहिँ एक्टिभ छु होइन। सो if तपाईँहरू चाहिँ मलाई फलो गर्न चाहनुहुन्छ, मेरो भिडियोजहरू हेर्न मन छ भने मेरो टिकटक यदि तपाईँहरूले चलाउनुहुन्छ भने मलाई टिकटकमा फलो गर्न सक्नुहुन्छ। म टिकटकको फोटो अगाडि राखिदिन्छु, आरु मिक्स नै हो, जुन युट्युबमा छ आरु मिक्स हो, त्यो नै लेख्नुभयो भने आउँछ है टिकटकमा। हो, त्यहाँ चाहिँ मैले डेली भिडियोजहरू सर्ट ट्याम कि ट्याम हालिरहेको छु। सो आजलाई नमस्ते, thank you so much for watching the video.